व्यवस्थापनको लागि के तपाईँ उहाँदेखि काठमाडौँदेखि नै अब यति व्यवस्थापनको लागि भनेर आउनुपर्ने यो परिस्थिति अझै पनि जिल्लाभित्र
सामाजिक काम सबै एकै ठाउँमा मैले त्यतिकै भनिरहेको होइन।
35,000 मेरो तर्फबाट है।
एकदम
अहिले यहाँ हामी गफ गरिरहँदा नि टुङ टुङ गनाइरहेको छ हेर्नुहोस्, रात दिन नभनिकन।
हो, मलाई घिन लाग्दैन, मलाई माया लाग्छ लासको, साँच्चीकै लासको माया लाग्छ मलाई।
लास व्यवस्थापनतर्फ चाहिँ तपाईँ पनि किन चाहिँ लाग्नुभयो, के कारणले गर्दा तपाईँले यो गर्नुपर्छ भन्ने लाग्यो?
जति पनि बेवारिसीहरूलाई जीवितलाई सहयोग गरियो। अब म चाहन्छु मरेका लासहरूसँग पनि काम गरौँ।
अनि तपाईँको पारिवारिक स्ट्याटस चाहिँ तपाईँ व्यक्तिगत रूपमा बिहा गर्नुभएको कि अविवाहित हुनुहुन्छ कि? अब यसरी सेवामा लागेको मान्छेलाई फेरि त्यो परिवारले हेर्ने दृष्टिकोण अलिक डिफ्रेन्ट नै हुन्छ।
र यतिखेर चाहिँ नि हामी पिठौली घाट जाने तयारीमा छौँ र हाम्रो बाबुराम सरलाई पनि मैले बोलाएँ। ए हाम्रो दाई आउनु यतातिर है। अब चाहिँ व्यवहारिकको मलामी छौँ, धेरै मिडियाका साथीहरू आउनु भएको छ, दिपेन्द्र लगायत अरू धेरैजना साथीहरू हुनुहुन्छ, चितवनदेखि मिडिया आउनु भएको छ। विशेष गरी यो कोही पनि बेवारिसे हुन नपरोस्, कोही पनि बेसहारा हुन नपरोस्, कोही पनि गुमनाम हुन नपरोस्, कुन जात कुन धर्म कुन थरी कहाँ जन्मे कहाँ हुर्के मरण कहाँबाट आयो होइन, कहाँबाट चाहिँ मृत्यु भयो। आज हामी यो नवलपरासीको मध्यबिन्दु अस्पतालमा चाहिँ नि यसको शवगृहमा छौँ र यसकै आसपासमा नवलपरासी नवलपुरको आसपासमा मृत अवस्थामा फेला परेका, आफन्त खोज्दा आफन्तको पहिचान नखोलेका र उनीहरूको आफन्त लिन पनि नआएको र सम्पर्कमा पनि नआएको हिसाबले चाहिँ नि अब सबै प्रक्रिया, कानुनी प्रक्रिया पत्र पनि छ है हामीसँग ल्याउनु त। अनि त्यो कानुनी प्रक्रिया सब भइसकेपछि हामीले यो सदगतको तयारी गऱ्यौँ। र यसको लागि चाहिँ नेपाल प्रहरी सङ्गठनलाई धेरै धेरै धन्यवाद। बाबुराम सर यहीँ हुनुहुन्छ। विशेष गरी हाम्रो दाइ यहाँको डन्डा यो काउसती म नवलपरासीको असाध्यै धेरै सहयोगी, धेरै समाजसेवी हुनुहुन्छ उहाँ चाहिँ नि होइन। त्यसरी हामीले पत्र पाइसक्यौँ, तिनवटा लास छ, चारवटा थियो, एउटा चाहिँ अलिकति मिति नपुगे भएर। र
अब यो व्यवस्थापनको लागि के तपाईँ उहाँदेखि काठमाडौँदेखि नै अब यति व्यवस्थापनको लागि भनेर आउनुपर्ने यो परिस्थिति अझै पनि जिल्लाभित्र तपाईँले त अब सङ्गठन विस्तार पनि गर्नुभएको हो जिल्लामा, यहाँको अलिकति सक्रियता भए छैन कि के भयो खास कारण चाहिँ?
होइन, सक्रियता छ, सक्रियता छ। अनि साथीभाइले बिचमा अलिकति समय दिन पाउनु भएन, उहाँहरू आफ्नै कार्यव्यस्तताको कारणले गर्दाखेरि भनेर भन्नुहुन्छ। तर सामाजिक काम सबै एकै ठाउँमा मैले त्यतिकै भनिरहेको होइन, काम सबैको छ, तैपनि उहाँहरू अब आफ्नो एउटा बेग्लै तरिकाको फिल भएको रहेछ। पहिला हामीले थाहा पाएनौँ उहाँलाई चाहिँ अब समितिमा राख्ने बेलामा। अब चाहिँ नि हामीले यहाँ भनौँ न के अरे नवलपुरका औषधिमा चाहिँ नि दाइ हुनुहुन्छ, प्रकाश रिजाल हुनुहुन्छ होइन। र चितवनदेखि हाम्रो चाहिँ हाम्रो म्याम आउनु भएको छ। उहाँ पनि विगत मैले देखेकै 8 वर्ष 9 वर्षदेखि नै मैले उहाँलाई देखिरहेको हो। त्योभन्दा अगाडिदेखि नै उहाँले समाजसेवा गरिरहनु भएको, सडक मान्छे सडक बालबालिकाहरूलाई उहाँले चाहिँ एउटा व्यवस्थापन गरिरहनु भएको, राम्रो काउन्सिलर पनि होइन। त्यो बेलादेखि नै सहकार्य गरौँ भन्नुहुन्थ्यो र अहिले पनि अब योपालि जुरिया छ। र अब नवलपरासीमा चाहिँ दाइ हुनुहुन्छ हाम्रो दाइ होइन। अब उहाँले एउटा समिति बनाउनुहुन्छ र चितवन, हेटौडा र नवलपरासी तिनजनै बस्नुहुन्छ र तिनजना बसेर सहकार्य चाहिँ एउटा राम्रो कोअर्डिनेसन बन्छ। यसको लागि चाहिँ बाबुराम सरहरूले अथवा नेपाल प्रहरी सङ्गठनले साथ सपोर्ट दिएको छ। भोलिका दिनमा पनि यसै गरी साथ सपोर्ट पाओस्। आज सबै साउनको 1 गते भयो र आज पूजाहरू आउनु पाएन हाम्रो टिम होइन, म आएको छु र हामी सबैजना 54वटा जिल्ला शाखामा 54वटा जिल्लाका सबै मेम्बरै उपस्थित भएको जस्तो गरेर हामी नै आएको छौँ। असाध्यै खुसी लाग्छ। र अबको दिनमा चाहिँ नेपाल सरकारले एउटा जिम्मेवारी दिएको छ होइन। अब अहिलेको नयाँ सरकार भनौँ, नेपाल सरकार भनौँ होइन, चाहिँ अब के कसरी गर्न सकिन्छ र तपाईँको टिममा कतिजना छौँ र अब चाहिँ नि सहरलाई एउटा बेवारिसे मुक्त कसरी बनाउन सकिन्छ भनेर भनिरहेको अवस्थामा अनि हामीले चाहिँ उहाँ दाइ जस्ता व्यक्तिहरू, उहाँ असाध्यै राम्रो समाजसेवी भनौँ न, एउटा चल्ता पूर्जा क्या समाजमा हेर्नु त, लास्टदेखि पनि ल आफै गर्नुपर्छ भन्ने, सबै गर्नुपर्छ भन्ने उहाँ जस्ता व्यक्तिहरू प्रत्येक शाखामा छन् होइन। र उहाँले नै कोअर्डिनेसन गरिरहेका मान्छेहरू एउटा शाखामा विस्तार गर्दै नवलपरासी भयो, चितवन भयो, भनौँ हेटौडा भयो होइन, यो चाहिँ हामी एकै ठाउँमा बनाएर बाबाआमा घर आश्रम अनि त्यसपछि सडकका बेवारिसे बेसहाराहरू जो जाँड लागु औषधबाट सडकमा भएको छन् तिनीहरूलाई पनि निःशुल्क उपचार, अनि त्यसपछिबाट फेरि परिवार भेटाएर प्रहरीकै सपोर्टमा परिवार भेटाउने र पारिवारिक पुनर्मिलन गराएर पठाउने हाम्रो अवधारणा 17 वर्षदेखि थियो। त्यो हामी अबका दिनमा पनि साउन 1 गते भयो 2083 सालको, अबका दिनमा पनि हामी नयाँ चाहिँ एउटा के भन्छ यसलाई, के
नयाँ सिराबाट नयाँ ढङ्गबाट।
नयाँ सिरा नयाँ ढङ्ग र अहिले चाहिँ एउटा अब यो चाहिँ भनौँ न हिजोबाट चाहिँ सबै क्लोजिङ भयो नि त, अब आजबाट चाहिँ आर्थिक वर्ष हो, नयाँ आर्थिक वर्ष चाहिँ यो 83को यो साउन 1 आज यसको आर्थिक वर्षबाट चाहिँ हामी अब यसै गरी एउटा सबैसँग मिल्दै जुल्दै सबैलाई एक ठाउँमा चाहिँ बटुल्दै सामाजिक कामलाई चाहिँ यो एउटा व्यवहारिक बेसारा चाहिँ व्यवस्थापन गर्ने कर्मलाई हामी अगाडि बढ्छौँ।
आर्थिक वर्ष, आर्थिक वर्ष।
दाइलाई चाहिँ thank you very much दाइ।
सुन्नुहोस् न, यो जो कोहीले यो सडै गलेका चाहिँ शवहरूलाई छुने होइन, नजिकै जाने आँट गर्दैनन्, तपाईँले आँट गर्नुभयो सुरुवातदेखि नै होइन, यो कर्मलाई निरन्तरता दिइरहनु भएको छ।
हजुर हो,
कहिलेसम्म निरन्तरता दिन सकिन्छ यो कर्मलाई?
जहिलेसम्म म खुट्टा टेकेर हिँड्न सक्छु, जहिलेसम्म मेरो आँखाहरूले मलाई घिन लाग्दैन, मलाई माया लाग्छ लासको, साँच्चीकै लासको माया लाग्छ मलाई।
घिन नमानिकन होइन, रात दिन नभनिकन।
ती बेवारिसे लासहरू मृत्यु भए पनि, मान्छे मृत्यु भए पनि उनीहरूको आत्मा मरे हुँदैन भन्ने कुरामा विश्वास राख्ने मान्छे म। मलाई सपनामा एकदम झल्झल्को आउँछ
अहिले यहाँ हामी गफ गरिरहँदा पनि टुङ टुङ गनाइरहेको छ, हेर्नुहोस्।
हो, तर मलाई चाहिँ गराउँदैन, मलाई पार्दैन, मलाई पारेन।
तपाईँलाई त्यो गन्धले कुनै असर पार्दैन?
किनकि उहाँ जस्ता दाईहरू पनि हामीसँग हुनुहुन्छ। किनकि मैले अब आज उहाँसँग धेरै पहिलादेखि कुराहरू भइरहेको, दाइले हामीसँग सहकार्य कहिले पनि मिडियामा आउन चाहनुहुन्न उहाँहरू चाहिँ नि होइन। अनि त्यो भएर चाहिँ आज दाइ तपाईँहरू आएको के अरे छेको पारेर मैले काम गर्नुपर्छ, सामाजिक काम गर्ने, तर देखेर के गर्नु, आफै गरेको कामहरू छँदैछ नि भन्नुहुन्थ्यो।
होइन, हामी यस्तो देशमा छौँ कि जहाँ भूतले पनि तर्साउँछ भन्ने गर्छन् मान्छेहरूले होइन।
हो,
तपाईँ धेरै चाहिँ लासहरूसँग पैँठे जोरी खेल्नु भएको छ, तपाईँ आफै काँधमा हाल्नुहुन्छ होइन, त्यहाँबाट रस पनि झरिराखेको हुन्छ, धेरै हुन्छ। भूत हुँदैन, तर्साउँदैन?
भूत छ नि, किन हुँदैन, भूत हुन्छ, भूत प्रेत पिशाच हुन्छ।
तपाईँलाई तर्साउँछ तर्साउँदैन?
मलाई तर्साउँदैन, माया गर्छन् भूतहरूले। मेरो बाइकमा भूत चढाएको छ भन्ने कुरो त मैले एक फेरि भाइरल भएको छ त्यो भिडियो। मेरो बाइकको पछाडिपट्टि राति 2 बजे पछाडि म लास चलाएर आउँदाखेरि मेरो बाइकको पछाडिपट्टि भूत चढाएर लगभग लगभग 1.5-2 किलोमिटरसम्म मैले लगाएको छु। पछिबाट त्यो एकदम गायब हुनुभयो एउटा खोलाको छेउमा आएपछि, मेरो घरनिर यो चाहिँ होइन। अनि अब यस्ता कुराहरू मलाई भनौँ राति सपनामा आउने ती लासहरूको अहिले पनि 7786वटा भएको थियो। अब यो 86 भने तिनवटा गरेर 86, 87, 88, 79वटा भयो। 7779वटा लासहरू, बेवारिसे लासहरू, साना ठुला नवजात शिशु ठुला लासहरू गरेर 54वटा जिल्लामा मैले सतर्क गरिरहँदाखेरि ती लासहरूको स्केच चाहिँ मलाई आउँछ त। अहिले पनि स्केच हुन्छ नि, यस्तो खालको थियो, यस्तो आँखा थियो होइन,
सुन्नु विनयजी, जस्तो यो मानिस चाहिँ मरिसकेपछि त्यो प्रेत हुन्छ, जब उसमा आगो पर्छ, जब उसलाई चाहिँ सद्गत गरिन्छ, त्यसपछि मात्रै उसले पुण्य प्राप्त गर्ने हो, आत्मा हुने हो, के के हुने हो हुन्छ होइन।
हुन्छ, आत्माले मुक्ति पाउँछ भन्ने।
प्रेतलाई तपाईँले मृत आत्मामा प्रवेश गराएर त्यसलाई स्वर्ग जाने बाटो खोलिदिनु भएको छ। धर्म त धेरै कमाउनु भयो होला होइन।
होइन, धर्म कमाउने भन्दा पनि मलाई धेरैजना व्यक्तिले धर्म कमाउनु भन्छ, मैले चाहिँ कर्म गराए भन्छु। मैले आफैले आफैलाई भन्नुपर्दाखेरि चाहिँ कर्म गरे हो, यो मानवीय कर्म, मानवता मर्न दिनु हुँदैन होइन। र मैले कर्म गर्दै गर्दाखेरि सुरु सुरुका दिनमा, आजभन्दा 17 वर्ष अगाडिदेखि सुरु गरेँ हो। सुरु सुरुका दिनमा मैले छोको पानी खान्थेनन्, मैले छोको चिया खान्थेनन् मेरो गाउँघरतिर होइन। ती बाहरू अहिले पनि छन्, ती दाईहरू दिदी भाउजूहरू अहिले पनि छन्, तिनीहरू चाहिँ अहिले पनि मलाई एकदम असाध्यै भन्थे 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 पागलपन ममा अहिले पनि छ भन्छु है, अहिले पनि पागलपन।
सुरुमा पागल भएछ विनय भन्नेहरूले अहिले के भन्छन्?
त्यो लास देख्दा देख्दा मलाई त्यो हुन्छ नि, त्यो के छ त मरेर लानु आखिरमा, मलाई धन सम्पत्ति लोभ लालच पनि केही पनि छैन र मरेर लानु केही पनि होइन रहेछ भन्ने कुरो त्यो त्राल लासहरू देख्दाखेरि मैले चाहिँ नजिकबाट निहालेको छु, लासलाई नजिकबाट, आत्मालाई नजिकबाट निहालेको छु भन्छु म चाहिँ नि। त्यो भएर मलाई कुनै यो सांसारिक मायाप्रति लोभ मोह दया माया छैन। जे देख्छु त्यो बाङ बुडुङ भनिदिन्छु, जे गर्नुपर्छ होइन, त्यो गर्नुपर्ने काममा समाजले गर्नुपर्छ भनेको काममा म अगाडि बसेर गर्छु। डर लाग्दैन, लाज लाग्दैन, घिन लाग्दैन। मलाई तालीले म फुरुङ्ग पर्ने मान्छे पनि होइन, गालीले म सिद्धिन्छु भन्ने मान्छे पनि होइन। मेरो कर्म बुझिदिने प्रहरी सङ्गठन प्रशासन जो व्यक्तिहरू हुनुहुन्छ, बौद्धिक वर्गका जो समाजबाट प्रतिष्ठित भएका व्यक्तिहरू हुनुहुन्छ, एउटा चाहिँ प्रशासन छ, मेरो काम बुझिदिनु पर्ने र मलाई बुझिदिनु पर्ने व्यक्तिहरू उहाँहरू हुनुहुन्छ। मलाई बाहिरका तालीले बाहिरका गालीले मलाई केही फरक पार्दैन।
म बेवारिसे लासको साथी विनय भन्न पाइयो।
उहाँहरू बेवारिसे लासको साथी भन्नुहुन्छ कतिले, बेवारिसे लासको वारिस एकमात्र वारिस भन्नुहुन्छ कतिले, बेवारिसे लासको पिता भन्नुहुन्छ कतिले, बेवारिसे लासको अभिभावक भन्नुहुन्छ। म चाहिँ नि बेवारिसे लासहरू मेरो परिवार हुन् भन्न चाहन्छु। है, म ती लासहरू अथवा सडकमा भएका चाहिँ बेसहारा बेवारिसे म उनीहरूसँगै अहिले पनि यो चुनावमा मलाई चुनाव लडिदिनुहोस्, टिकट दिन्छु, यो गर्नुहोस् त्यो गर्नुहोस् भनिरहँदाखेरि पनि मलाई मेरो खुसीबाट पर नपारिदिनुहोस् दाइ दिदी सर मिस म्याम, मलाई मेरो खुसी किन खोज्नु खोज्नुहुन्छ यार होइन। अनि उनीहरू हाँस्नुहुन्थ्यो क्या, किन तपाईँलाई त एउटा हामीले चुनावमा दिएर तपाईँ भोट माग्दै हिँड्नु पर्दैन होइन, तपाईँ जतिको व्यक्ति चाहिन्छ भन्नुहुन्थ्यो। अनि मलाई मेरो खुसी नखोजिदिनुहोस् होइन, किन भन्नुहुन्थ्यो। मेरो खुसी नै त्यही बेसहाराहरूसँग छ, त्यही व्यवहारिकहरूसँग छ, त्यही
अरू त ठिक छ विनय सर, अब यसको भविष्य के भन्ने क्वेसन मार्क छ क्या यहाँनिर संस्थाको? जस्तै तपाईँले संस्था विभिन्न जिल्लाहरूमा यसलाई एक्सपेन्ड पनि गर्नुभयो, विस्तार पनि गर्नुभयो, यद्यपि अन्य जिल्लामा त्यो किसिमको तदारुकताका साथ तपाईँकै ती व्यक्तिहरू चाहिँ नि लागेको, त्यसरी कार्य गरेको हामीले खासै थाहा पनि पाउँदैनौँ।
हो हो हो
जहाँ पनि तपाईँ नै पुग्नुपर्ने अवस्था अहिले यो छ भने।
होइन, अब यस्तो छ, यसमा चाहिँ कस्तो हुन्छ भने प्रहरीको पत्र हामीले पाउँछौँ। जसरी अहिले हाम्रो म्याम, हाम्रो पवित्र म्याम यहीँ हुनुहुन्छ, उहाँसँग पत्र छ। त्यो पत्र चाहिँ कस्तो हो भनेदेखि पत्र बुझ्नलाई मै जानुपर्छ। प्रहरी प्रशासनले पत्रैको नाम तय गरेर तोकेर दिएको हुन्छ। अनि त्यो चाहिँ एउटा पत्र बुझ्दाखेरि यो पत्र कसलाई बुझाइयो, लासको पत्र भनेपछि विनयजङले बुझ्यो होइन। अनि त्यसपछि एउटा बेवारिसे लास व्यवस्थापनको अध्यक्षले बुझ्यो। अनि फेरि अस्पतालमा आएपछि लास बुझ्नुपर्छ, लास कसलाई बुझाएर पठाइयो त, किनकि लासको कुरा हो नि त, यहाँ मान्छेको लासको कुरा छ होइन। भनेपछि यहाँ सडकमा पशुपन्छी मऱ्यो भनेदेखि त अहिले भनौँ मान्छेले केयर गर्न थालिसक्यो भनेपछि लासको कुरा छ। अनि लास एउटा व्यक्तिको लास चाहिँ नि जिम्मा कसलाई लगायो त, पछि उसको मान्छे हाम्रो मान्छे खै भनेर खोज्न आउन सक्छ अथवा पछि के हुनसक्छ भनेपछि यो चाहिँ नि एउटा बेवारिसे लास जलाइरहने एउटा चाहिँ नि घाटै छ विनयजंग बस्नेत। ऊ चाहिँ निस्वार्थ तरिकाले चाहिँ उसले चाहिँ एउटा चाहिँ भनौँ के बेवारिसे लासको काम गरेको छ।
अनि ती पाटा ठिक छ कि, तर तपाईँले जिल्लाकै कार्य समितिहरूलाई अलिकति एक्टिभ गराउनुहुन्थ्यो, गराउन सक्नुहुन्थ्यो भने यति दुःख गर्नु तपाईँले आफै दुःख गर्नु पर्थेन नि त भन्ने कुरो मेरो।
अब म त गर भन्छु, म अगाडि मैले धेरै धेरै मान्छेलाई अगाडि बढाउँछु। अनि कस्तो नि पत्र लिन आफै बुझ्न जानुपर्ने भए भएर आफै जान्छु। र लासको कुरा पनि कतिपय मान्छेहरू अझ पनि घिन मान्नुहुन्छ, अझ पनि लाज मान्नुहुन्छ, अझ पनि डर मान्नुहुन्छ कतिजनाले होइन। तर म चाहिँ नि आफै अगाडि बढिदिन्छु, किनकि राष्ट्रिय सेवक प्रहरी बाबुराम सर जस्ता व्यक्तिहरू हामीसँग सिभिलमै भए पनि आएर बाङ मुङ लास समातेर गर्नुपर्छ भन्नुहुन्छ, त्यो ऊर्जा मलाई पनि सरेको छ होइन। त्यही भएर म उहाँहरूसँगसँगै मिलेर गर्नुपर्छ भन्छु। अनि मसँगसँगै मिलेर मेरो संस्थाका शाखाका धेरैजना दाइ बहिनी दिदीभाइहरू होइन, उहाँहरू चाहिँ नि होइन एउटा विनय आफै अगाडि बढिरहेको छ, उसले गरिरहेको छ भने हामीले किन गर्न नहुने भन्ने खालको त्यो ऊर्जा प्रहरी सङ्गठनबाट मलाई सरेको छ, मबाट मेरा शाखाका चाहिँ अरूलाई छरेको छ भनेपछि यसै गरी गर्दै जाने हो। तर अझ पनि डर, अझ पनि घिन, अझ पनि त्यो भनौँ न गराउने भन्ने खालको कुराहरू हुन्छ। तर म चाहिँ नि निस्वार्थ क्या। अनि कतिपय मान्छेले भन्छन् तपाईँको संस्थामा सदस्य बनेर तपाईँसँगै काम गर्नलाई कति पढ्नुपर्छ, के गर्नुपर्छ, कति पैसाको फर्म भर्नुपर्छ र कहाँ गएर फोटो कतिवटा हाल्नुपर्छ भन्नुहुन्छ। अनि म चाहिँ के पनि चाहिँदैन, कहीँ केही फरम सरम भर्ने ओर्ने पढाइ सढाइ दायाँ केही पनि चाहिँदैन भनेर भन्छ। अनि के चाहिन्छ त सर भन्नुहुन्छ होइन। अनि एउटै चिज चाहिन्छ भन्छु म। अनि त्यो चिज के हो भनेर भन्नुहुन्छ, निस्वार्थ सामाजिक काम गर्छु भन्ने आत्मा चाहियो तपाईँसँग, निस्वार्थ। त्यो फोहोरी खालका चाहिँ एउटा चाहिँ बेवारिसे मान्छेहरूसँग घिन मान्नु भएन, डर मान्नु भएन, लाज मान्नु भएन। मैले बेवारिसीसँग काम गरिरहेको छु, लाज छोइरहेको छु भनेर उनीहरूसँग अप्ठ्यारो मान्नु भएन होइन। हो भनेपछि अब त्यो चाहिँ नि एउटा निस्वार्थ सेवा गर्छु भन्ने चाहिँ नि तपाईँको धारणा हुनु पऱ्यो, आत्मा हुनु पऱ्यो, अरू केही पनि चाहिँदैन भन्छु। धेरैजना व्यक्तिहरू जोडिनु भएको छ र उहाँहरू चाहिँ कतिपय मिडियामा आउन चाहनुहुन्छ, कतिपय आउन चाहनुहुन्न होइन।
हुन्छ, मैले विनय दाइलाई अब एकैछिन रोकेँ, यतापट्टि थोरै तपाईँ चितवन शाखा सम्हाल्दै हुनुहुन्छ भन्नुभयो, तपाईँको परिचयसहित नै तपाईँ पनि अब यसरी विनयजंग बस्नेतको यो लास व्यवस्थापनतर्फ चाहिँ तपाईँ पनि किन चाहिँ लाग्नुभयो, के कारणले गर्दा तपाईँले यो गर्नुपर्छ भन्ने लाग्यो?
अब चाहिँ सम्हाल्दैछु म।
नमस्कार, मेरो नाम पवित्रा रिजाल, मेरो घर चाहिँ धादिङ तर बसाइ भने भरतपुर 11मा गर्दै आइरहेकी छु। म पेसाले एक मोटिभेसनल स्पिकर, ट्रेनर, काउन्सिलर र साथसाथै सामाजिक अभियन्ता पनि हो। अहिले विगत 8-9 वर्षदेखि चाहिँ म समाजमा विभिन्न किसिमका महिलाहरूमा, बालबालिकाहरूमा पर्ने हिंसात्मक कुराहरूलाई लिएर आवाज उठाउँदै, त्यसपछि बच्चाहरूलाई जति पनि आफ्नो आमाहरूले छोड्नुभएको बच्चाहरू हुनुहुन्छ, आमा बुवा विहीन बच्चाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोग गर्दै आइरहेकी छु। विभिन्न स्कुलहरूमा ड्रेसहरू, कापी किताब वितरण गर्दै आइरहेकी छु। हाम्रो चाहिँ संस्था पनि, म आफै संस्थापक छु, आमाको काख नाम संस्थाको संस्थापक पनि हुँ म। र यसरी सहयोग गर्दै आउने क्रममा चाहिँ मैले उहाँको धेरै अगाडिदेखि नै काम देख्दै आइरहेको हो। अनि सरले चाहिँ धेरै टाइम अगाडिदेखि नै चितवनमा टिम बनाउने कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई कुरा पनि गर्नुभएको थियो। मेरो आफ्नो व्यस्तताका कारणले गर्दा भनौँ या फेरि अब अघि नै प्रश्न उठिसकेको छ, बेबारिसे लास, मरेको लास हो नि त, लाससँग अब घिन मान्नुहुन्छ होइन, डर मान्नुहुन्छ भन्नुहुन्छ नि त, हो त्यो एक किसिमको दूरी मेटाउन बाँकी थियो भनौँ। त्यही भएर म सरसँग चाहिँ ठ्याक्कै भेटेर निर्णय लिन सकिनँ त्यति बेला, त्यसको लागि सरी पनि भन्न चाहन्छु।
ठिक छ।
तर अहिले भने चाहिँ अब जति पनि बेवारिसीहरूलाई जीवितलाई सहयोग गरियो, अब म चाहन्छु मरेका लासहरूसँग पनि काम गरौँ होइन, उहाँहरूलाई पनि बुझौँ, चिनौँ, परिचय गरौँ होइन, उहाँहरूसँगको प्रेम चाहिँ कस्तो हुँदो रहेछ एकचोटि।
हजुर,
अनि त्यसपछि लामो समयसम्म यही क्षेत्रमा काम गरौँ, सामाजिक क्षेत्रमै आफ्नो सारा जीवन अर्पिसकेको छु र अगाडि पनि अर्पिनेछु।
यहाँ अस्पतालमा छौँ, लास निकालिसकेको छ। अब के गर्ने, घाटमै आयो भने कुरो सिधै
यसरी नै काम गर्ने क्रममा चाहिँ अब सरसँग चितवनको टिम भएर, चितवनको टिममा मिलेर काम गर्ने प्रतिज्ञा चाहिँ गरेको छु।
ट्र्याक्टरमा ल्याइसकेको छ लास, अब हामी हिँड्न लाग्यौँ, हाम्रो गाडी छ। ए प्रकाश हो, ल उसलाई पनि लिएर आउनु न, हामी आउँछौँ।
अब मैले थोरै जस्तै तपाईँको आफ्नो जीवन
ल
हजुर,
ल पिठौली घाटमा जान लाग्यौँ हामी सिधै।
विभिन्न सेवामा त तपाईँ लाग्नु भएको छ, तर के हो भने सेवा गर्नको लागि मेवा ढेवा त्यो कमाएको हुनु पर्यो के, अनि त्यो चाहिँ के उत्पादनसँग केमा जोडिनु भएको छ र कसरी चाहिँ तपाईँ यो सेक्टरमा लाग्नुभयो?
हुन्छ हुन्छ। कहाँ गइरहेको मतलब तपाईँ कहाँ पिठौलीमा आउनु भएन नि, तपाईँ त गङ्गा आइपुग्नु। कहाँनिर भन्नु?
मेरो PNP dream of company भनेर आफ्नो कम्पनी छ, Private company.
के गर्छ त्यसले चाहिँ?
त्यो कम्पनीले चाहिँ विभिन्न किसिमका मेन्टल हेल्थ सम्बन्धी, अवेरनेस सम्बन्धी काउन्सिलिङहरू गर्छ। अनि त्यसपछि मोटिभेसनल स्पिकर ट्रेनर, म पब्लिक स्पिकिङको ट्रेनिङ पनि दिन्छु। आजदेखि मेरो नयाँ क्लासहरू पनि सञ्चालनमा छन्, अनलाइन क्लास पनि दिन्छु, फिजिकल क्लास पनि दिन्छु। यो चाहिँ मेरो आफ्नो कस्तो भयो भने एउटा अफिस भएर सम्हालेर समाजसेवा चाहिँ मैले गर्न सकिनँ। पहिला मेरो पसल पनि थियो, कपडा पसल, त्यसरी चाहिँ मैले सम्हाल्न सकिनँ।
अरू बाबुराम सर,
अब अनलाइनबाट गर्दाखेरि अनि त्यसपछि त्यसरी काम गर्दाखेरि चाहिँ मलाई सामाजिक काम गर्न एकदमै सजिलो भइरहेछ कि। अब बेलुका गयो अनलाइनमा काम गऱ्यो, दिनभरि सामाजिक काम गऱ्यो, हो त्यसरी म्यानेज गरिरहेको छु। एकतर्फ आफ्नो कमाइ पनि छ। यस्तो गर्नाले गर्दा हामी समाजमा जति पनि अहिले विकृतिहरू फैलिरहेको छ होइन, सामाजिक काम गर्ने क्रममा पैसा उठाउने खाने भन्ने कुराहरू छन्। आजसम्म एक रुपियाँ पनि पैसाको दाग नलागेको भनेको 7-8 वर्षको यो भोगाइमा कसैले पनि एउटा नराम्रो कमेन्ट, नराम्रो कम्प्लिमेन्ट आजसम्म मैले सुन्नु परेको छैन। म सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
अनि तपाईँको पारिवारिक स्ट्याटस चाहिँ, तपाईँ व्यक्तिगत रूपमा बिहा गर्नुभएको कि अविवाहित हुनुहुन्छ कि? अब यसरी सेवामा लागेको मान्छेलाई फेरि त्यो परिवारले हेर्ने दृष्टिकोण अलिक डिफ्रेन्ट नै हुन्छ। समाजले वाहवाही त गरिदिन्छ तर परिवारले वाह गर्न सक्दैन। त्यति आत्मा भएको परिवार नेपालमा अझै पनि कमै छ। के भन्नुहुन्छ?
अब आजको यो कार्यको लागि चाहिँ मैले मम्मी ड्याडीलाई सोधेको छैन है, अब यो पछिको रियाक्सन के आउँछ थाहा छैन। अरू भने सबैमा सहयोग गरिरहनु भएको छ, मेरो मम्मी ड्याडी दाईहरू दिदीहरू सबैजनाले सहयोग गर्नुहुन्छ।
भनेको अविवाहित हुनुहुन्छ।
हजुर।
हस् हस्। यो परिदृश्य नवलपुरको कावासोती नगरपालिका वडा नम्बर 13 मा अवस्थित यो पिठौली घाटमा यतिखेर हामीहरू छौँ र विनयजंग बस्नेत जो बेवारिसे लासका पिताका रूपमा परिचय बनाउनु भएको छ, विनयजंग बस्नेत उहाँ र सँगसँगै प्रकाश भुजेल, अब उहाँ आफ्नो झाँक्री पेसाबाट विशेष गरी देशैभर चर्चित हुनुहुन्छ। उहाँहरू दुवैजनाको टिम यहाँ आएको छ। यहाँ विशेष गरी नवलपुरको कावासोती नगरपालिका वडा नम्बर 16 डन्डामा रहेको प्रादेशिक अस्पतालमा रहेका तीनवटा बेवारिसे लासलाई व्यवस्थापन गर्नको लागि उहाँहरू अहिले काठमाडौँबाट नै यसरी यहाँ नवलपुरमा आएर यो पिठौली घाटमा व्यवस्थापन गर्ने यो जमर्को गर्दै हुनुहुन्छ।
यहाँ हाम्रो विशेष गरी हाम्रो बाबुराम सर राष्ट्र सेवक प्रहरीको सङ्गठनमा भइकन पनि समाजसेवामा असाध्यै चाहिँ नि हामीलाई साथ सपोर्ट र बेवारिसीहरूलाई चाहिँ सहयोग गर्ने यो उहाँको चाहिँ नि पहलमा अनि हामीले चाहिँ यो एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी बेवारिसे भनेकाहरूको अब हामी हुनुपर्छ भन्ने हाम्रो संस्थाको नारा। अनि बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भनेर चाहिँ यो द्वारा प्रदान गरिएको विनयजंग बस्नेत र पूजाजीको हाम्रो नाम लेखेका छौँ। र यसको चाहिँ विशेष पहल चाहिँ बाबुराम सरले नै गर्नुभयो। बाबुराम सर यहीँ हुनुहुन्छ। अब अहिले चाहिँ अलिकति सहज भएको छ, फ्रिज भइसकेपछि लासहरू सर्न कुहिन गल्न थाल्छ होइन।
बेवारिसे लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले आज नवलपुरमा 3 जनाको बेवारिसे शवलाई पिठौली घाटमा लगी दागबत्ती दिएको छ। नवलपुरको विभिन्न स्थानमा फेला परेका र हालसम्म पहिचान हुन नसकेका 3वटा बेवारिसे शवहरूको सद्गतिका लागि जिल्ला प्रहरी कार्यालय नवलपुरले संस्थालाई जिम्मा लगाएको हो। संस्थाका प्रमुख विनयजंग बस्नेत सहितको उपस्थितिमा 3वटै लासको अन्तिम दाह संस्कार गरिएको हो। सो कार्यका लागि चर्चित झाँक्री प्रकाश भुजेल पनि घाटमै पुग्नु भएको थियो भने संस्थाका अध्यक्ष बस्नेतलाई भुजेलले 35,000 सहयोग समेत प्रदान गर्नुभएको थियो।
अहिले 10,000, यो 25,000 भनेपछि 35,000 मेरो तर्फबाट है।
गुरुले पिठौली घाटसम्म पनि आएर बेवारिसीहरूको लागि विभिन्न
मलाई चाहिँ यो पैसा चाहिँ पूजा पराजुली बहिनी दुबईबाट यो भिडियो हेरिरहनु भएको छ। लास जलाउनको लागि भनेर चाहिँ होइन, प्रकाश गुरु तपाईँलाई सहयोग भनेर मलाई 50,000 रुपियाँ दिएको थियो। 35,000 रुपियाँ चाहिँ मैले लास व्यवस्थापनलाई विनयजंग बस्नेतज्यूलाई दिएको छु। अहिले 10,000, अहिले 25,000, 35,000, बाँकी 15,000 छ। त्यो बाँकी 15,000 पनि कुनै यस्तै आपद विपद परेको ठाउँमा मैले सहयोग गर्नेछु। बास नमस्कार।
पूजा बहिनी धेरै धेरै धन्यवाद तपाईँलाई, एकदम धन्यवाद।
जिल्ला प्रहरी कार्यालय कावासोतीले दिएको जानकारी अनुसार लामो समयसम्म पहिचान खुल्न नसकेका र हकवाला लिन नआएका शवहरूलाई कावासोती स्थित बेवारिसे लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्रलाई सद्गतिका लागि हस्तान्तरण गरिएको हो। मध्यबिन्दु प्रादेशिक अस्पताल डण्डा कावासोतीको शवगृहमा राखिएका ती शवहरू अस्पताल जस्तो संवेदनशील क्षेत्रमा लामो समयसम्म राख्दा स्वरूप परिवर्तन भई मानव स्वास्थ्यमा समेत प्रतिकूल असर पर्न सक्ने भएकाले प्रहरीले कानूनी प्रक्रिया गरी सद्गतिको व्यवस्था मिलाएको प्रहरी सहायक हवलदार बाबुराम खत्रीले जानकारी दिनुभएको छ। विगत 2 वर्षदेखि सोही अस्पतालमा कार्यरत हवलदार खत्रीले लास व्यवस्थापनको लागि विनयजंग बस्नेत लगायतको टिमले गरिरहेको कार्यको समेत प्रशंसा गर्दै धन्यवाद ज्ञापन गर्नुभएको थियो।
धन्यवाद। हामी चाहिँ विगत यो मध्यबिन्दुमा चाहिँ धेरै दुःख पाइयो, शवहरू एकदम धेरै आउने, तपाईँको यो नवलपुर जिल्लाभरिमा भन्दा नि अन्यत्र अन्यत्र जिल्ला चितवनदेखि लिएर माथि माथिबाट सर्लक्क हाम्रो यो भूगोलले गर्दाखेरि विनय त्रिवेणीमा गएर चाहिँ त्यहाँ हाम्रो इन्डिया र नेपालको बोर्डरमा हुँदाखेरि त्यहाँ चाहिँ आएर रोकिदिए। त्यसपछि हाम्रो प्रहरी टोलीमा प्रक्रिया मुचुल्का गरेर प्रक्रिया गरेर यो हाम्रो चितवन लग्न नमिल्ने हाम्रो एरियाको भएर मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डामा नै राख्ने भनेर चाहिँ पहिला यहाँ राखियो। धेरै लासहरू हामीले सडे गले, कतिपयलाई व्यवस्थापन राम्रैसँग गरियो, कतिपयलाई चाहिँ पछि पछि व्यवस्थापन गरियो। त्यसपछि चाहिँ हाम्रो त्यस्तै समस्या भइरहेको थियो, हामीसँग फ्रिज पनि थिएन, यत्तिकै हामीले भुइँमा राखिदिनु पर्थ्यो। अब धेरै लास हुनु भएको कारणले गर्दाखेरि अनि त्यसपछि हाम्रो विनयजंग सर चाहिँ काठमाडौँबाट आएर चाहिँ आफै कोटेसन गर्नुभयो,
अब शाखा पनि भयो, त्यसपछि सजिलो पनि भयो।
त्यसपछि चाहिँ मैले पनि गर्न चाहे पनि मैले नपाएको त्यो ठाउँमा, मैले गर्न चाहे पनि मैले पहल गर्न खोजे पनि त्यो ठाउँ नभेटाएको कारणले गर्दा विनय सर आएपछि सर ल तपाईँ चाहिँ यस्तो यस्तो भइसकेपछि हामी के गर्नुपर्छ हाम्रो तर्फबाट गर्छौँ भनिसकेपछि अहिले काठमाडौँबाट दुईवटा फ्रिज चाहिँ लिएर चाहिँ राखिदिनु भएको छ।
तपाईँबाट धेरै सिकाएको
हामीलाई पहिला भुइँमा राख्ने लास र अहिले यहाँ माथि फ्रिजमा ट्याक्क निकालेर चाहिँ चिसो अवस्थामा फ्रिजले काम गरेको अवस्थामा राखेर चाहिँ अहिले गाडीमा राख्दा पनि धेरै सजिलो भयो। पहिला चाहिँ भुइँमा हुँदाखेरि कुहिएर किरा परेर मासु र हड्डी एकतिर उ गर्दा निकाल्दा पनि त्यो हामीले भोगेको कुरा हो। हामीले काम गर्दा सँगै साथीको सहयोगले चाहिँ काम गर्दाखेरि त्यो भोगेको कुरा भएर अहिले चाहिँ जे धेरै सजिलो भएको छ। अहिले चाहिँ हामी विगत चारचोटि चाहिँ सब लगभग 12-13वटा चाहिँ सबलाई चाहिँ हामी सद्गति गऱ्यौँ, जलाएरै सद्गति गऱ्यौँ।
सँगै सहकार्य
कतिपय चितवनै लगेर सरले गरिदिनु भयो, कतिपय चाहिँ
भनेको यो फ्रिज ल्याइसके पछाडि मात्रै पनि
फ्रिज ल्याइसके दुईचोटि गरियो, तर एकदम सजिलो। पहिला यहाँ आउँदाखेरि बिरामी कुर्न आउने मान्छेलाई नि यतापट्टि यसो हावा खान आउँ जङ्गलतिर साइडमा सफा छ भन्ने हिसाबले पनि यो दुर्गन्ध जान्थ्यो र यहाँ आएको बिरामीलाई पनि अप्ठ्यारो हुन्थ्यो।
अहिले जलाउन लागेको लासको प्रकृति के हो त्यसको बारेमा मैले खास सोधेँ।
अहिले जलाउन लागेको प्रकृति भनेको यो चाहिँ बेवारिसी अवस्थामा भेटिएका नवलपुर जिल्लाको विभिन्न ठाउँमा चाहिँ बेवारिसी अवस्थामा भेटिएर त्यसलाई चाहिँ हाम्रो प्रहरी टोलीले लिएर जाँच गरिसकेर हाम्रो प्रहरी टोलीले मुद्दा शाखाबाट चाहिँ जिल्लाको 77वटै जिल्लामा चाहिँ त्यसलाई चाहिँ सूचना जारी गर्यो। सूचनामा चाहिँ कुनै पनि मान्छे हक अधिकार 35 दिनसम्ममा चाहिँ नआएको, केही समयसम्म सम्पर्कमा नआएको भएर यहाँ हामीले धेरै राख्यो भने धेरै हुन्छ। त्यसलाई चाहिँ आफ्नो पोस्टमार्टम प्रक्रिया पुरा गरेर चाहिँ हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयबाट अनुमति लिएर उहाँहरूले पत्र लिएर चाहिँ हामीले दाह संस्कारको लागि पठाएको।
हस्, धन्यवाद सर। एकचोटि थोरै तपाईँको परिचय, तपाईँको पदसहित बताइदिनु।
मेरो नाम चाहिँ बाबुराम खत्री हो, घर चाहिँ मेरो गुल्मी। अहिले चाहिँ म यहाँ मध्यबिन्दु अस्पतालमा सेवा गरेको लगभग 2 वर्ष भयो। म चाहिँ अहिले दर्जा मेरो प्रहरी सहायक हवलदार।
हस् हस्
म चाहिँ के भन्छु भनेदेखि हाम्रो बाबुराम सर जस्तो राष्ट्रिय सेवक प्रहरी मैले 77 जिल्लाको त नभनौँ, जो 54वटा जिल्लामा मेरो शाखा भएको 54वटै जिल्लाका सरकारी अस्पताल प्रादेशिक अस्पतालतिर म गएको छु। अनि त्यहाँ पनि प्रहरीहरू हुनुहुन्छ, अब कति सेवै गर्नुहुन्छ। तर बाबुराम सर जस्तो व्यक्ति चाहिँ नि प्रत्येक जिल्लाको प्रहरी अस्पताल हुनुपर्छ र मध्यबिन्दु अस्पताललाई त एकदम भाग्यमानी अस्पताल हो। अब यो बेसारा बेवारिसीको हकमा, लासकै हकमा, कुहिएका लासको हकमा बाबुराम सर जसरी आएर जुन एउटा गरिदिनु भएको छ, बाबुराम सरले उहाँको नाम चाहिँ बिर्सेँ मैले, उहाँ हाम्रो अनिल होइन, उहाँ जस्ता व्यक्तिहरूले पनि एउटा बाहिर बसेर पनि साथ दिनुहुन्छ।
मेरो अनिल गौतम।
र बाबुराम सर जस्तो व्यक्ति पाउनु मध्यबिन्दु अस्पतालको एउटा राष्ट्रिय सेवक प्रहरी पाउनु भनेको मध्यबिन्दु अस्पतालको पनि एउटा भाग्यको कुरा हो। किनकि यति मनदेखि गरिदिनुहुन्छ उहाँलाई, लाज घिन डर त्यस्तो लाग्दैन। उहाँको काम पद बेग्लै छ होइन, तैपनि उहाँले व्यवहारिक सेवाको हकमा त्यो व्यवहारिक लासहरूलाई कुहिन नदिन, सड्न नदिन, लास फ्रिजलाई कसरी गर्न सकिन्छ सर, लौन पहल गरौँ भन्ने, अनि उहाँलाई सबै प्रक्रियाहरू पुऱ्याइदिने, आफै बोक्ने, आफै आएर, त्यो चाहिँ नि जो असाध्यै खुसी लाग्छ। र उहाँकै माध्यमबाट, उहाँकै थ्रुबाट चाहिँ मैले सम्पूर्ण प्रहरी सङ्गठन, नेपाल अधिराज्यभरिका प्रहरी सङ्गठनमा चाहिँ नि जुन बेसारा बेवारिसी सडक मान्छेहरूको लागि उहाँहरूले पहल गरिदिनु भएको छ नि त कतिपय ठाउँमा, विशेष पहिलो त प्रहरी नै हो, उहाँकै थ्रुबाट चाहिँ मैले एकदम सलाम गर्न चाहेँ। र बाबुराम सरलाई त म डबल फुल गर्छु मेरो सरको होइन, उहाँबाट पनि धेरै कुरा सिकेको छु मैले, धेरै कुरा सिकेको छु।
हस् हस्,